हामी यतिखेर सुन्दर हरैचामा छौँ र यहाँ पहिलोपटक उक्त सहदेव बजगाईको मृत शरीरलाई देख्ने व्यक्ति हामीले भेट्यौँ र उहाँसँग सोधपुछ गऱ्यौँ। उहाँ सबैभन्दा पहिला कुखुरा लिनको लागि आउनुभएको थियो र उहाँले चाहिँ जे देख्नुभयो त्यो कुरा हामीलाई भनिसक्नु भएको छ, जुन कुरा हामी तपाईँहरू माझ राख्नेछौँ। हामी करिब हामीलाई एउटा न्युज पोर्टलले मिसलिडिङ गरेको थियो, त्यहाँनिर सुन्दर हरैचा वार्ड नम्बर 9 लेखिया थियो, कुनै पनि टोल लेखाएको थिएन। हामीले फेरि एकछिन पछाडि हेर्दाखेरि वार्ड नम्बर 1 सुन्दर हरैचा वार्ड नम्बर 1 कुमार गाउँ भनेर लेखिसके पछाडि हामी पुनः यस ठाउँमा आइपुग्यौँ र यहाँ हेर्दाखेरि एकदम घटना दुःखद र डरलाग्दो घटना घटेको रहेछ। आफ्नै काम गर्ने एक दाम्पतिले बन्चरो प्रहार गरेर सहदेव बजगाईको टाउकोमा प्रहार गरेका रहेछन्। सम्भावित कुराहरू हामीले तपाईँहरूमाझ राख्नेछौँ। के भएर चाहिँ कसरी मारे होला भन्ने सम्भावना चाहिँ हामी राख्न सक्छौँ, किनभने यहाँ दुःखद घटना घटेको छ र साथमा यहाँ कुकुरहरू पनि छन् र यहाँ कुकुरहरू चाहिँ एकदम विरक्तिका छन्। उनको मालिकको हत्या भइसके पछाडि यतिखेर कुकुरहरू एकदम विरक्तिको छ र हामी यतिखेर स्थलगत रिपोर्टमा छौँ र तपाईँलाई यही यो देखिरहनु भएको छ तपाईँले मेरो पछाडि यो फार्म हो, कुखुरा फार्म, यहाँ नै हत्या भएको हो र बिहान नै भएको कुरा हामीलाई जानकारी आइसकेको छ। हामीले तपाईँहरू माझ देखेँ र कुखुरा यतिखेर धेरै कुखुराहरू मरेको छ। मालिक सँगसँगै त्यो कुखुरा के कारणले मऱ्यो त्यो थाहा भएन, तर हुनसक्छ त्यहाँनिर काम गर्नेहरूले त्यो कुखुरा पनि मारिराखेका रहेछन्। साथमा अब साहुजीलाई त मारे मारे, कुखुरा पनि मारेका रहेछन्। के कारणले मारे यो घटना अब उनीहरू पक्राउ परेसँगै थाहा हुन्छ। हामीसँगै रहनुहोला, हामी तपाईँलाई वान बाई वान सबै डिटेल भिडियोहरू राखिदिनेछौँ। साथमा फोटो केही प्राइभेसी इस्यु छन्, त्यो कारण हामी लगाउन सक्दैनौँ। तपाईँलाई अरू जे छ स्थानीयले बोलेको कुराहरू सम्पूर्ण कुराहरू जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक, हामी सुन्दर हरैचा वडा कुमार गाउँतर्फ जाँदैछौँ, जहाँ चाहिँ एउटा दुःखद घटना घटेको समाचार हामीले थाहा पाएका छौँ। एउटा कुखुरा फार्ममा कुखुरा फार्मका सञ्चालकलाई हत्या भएको आशंका छ र त्यहाँ काम गर्ने एक दाम्पति भने फरार रहेको कुरा गरिएको जानकारी दिएको छ। त्यो सत्यता हामी त्यसतर्फ गइरहेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक छ स्थानीय हामी कुमार गाउँ खोजिरहेछौँ। यो सुन्दर वडा हाम्रो टोलीहरू देख्नुहुन्छ, तिनजना छौँ, हामी तिनजना छौँ र हेर्नु सक्नुहुन्छ हाम्रो क्यामेराम्यान धेरै हुनुहुन्छ र साथमा सञ्चालक बाइकमा हुनुहुन्छ। कुमार गाउँ जो आज घटना घटेको थियो नि, आज घटना घटेको 5 मिनट। यता हो बाटो। हजुर जाउँ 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 जाउँ। दर्शक, हामी करिब करिब नजिक आइपुगेका छौँ। यहाँ चाहिँ हाइवे रहेछ। अब यताबाट हो घटना कता घटेको बा? यता हो, यता हो घटना यतै हो। यो चाहिँ कहाँबाट भने को ठाउँ हो कि घटना चाहिँ कता घटेको? अझ परे हो। ल जाउँ।
यहाँ घटना कहाँ घटेको हो बहिनी? अझ अगाडि हो। फाइनली दर्शक हामी कुमार गाउँ आइसकेका छौँ र घटनास्थल पनि नजिकै छ। त्यहाँनिर उक्त ठाउँमा चाहिँ अलरेडी चाहिँ सब उठाइसकेको जानकारी प्राप्त भएछ। घटनास्थल कता हो बहिनी? घटनास्थल
घटना घटेको कहाँ हो?
कोही छैन अहिले? कोही छैन? कोही छ? ठिक छ, कोही छैन भन्ने कुरा आएको छ।
अँ
ऊ त्यहाँ हो,
अन्त
अगाडि उता छ ऊ पानी। देखियो। भाइ आज घटना घटेको यहीँ हो? ए
त्यो काम गर्नेहरू भागिरहेको छ अरे होइन?
हजुर।
काम गर्नेहरू भागिरहेछन् है? के गर्ने हो त्यो काम गर्नेहरू?
तपाईँको चाहिँ
काम गर्नेहरू एउटा छिरिङ भन्छ होइन, बुढो चाहिँको, अनि बुढी चाहिँको चाहिँ नाम थाहा भएन, श्रेष्ठ अरे।
कति उमेरका छन्?
उनीहरू त्यही 25 के अरे 25-26 वर्ष।
यङ पो छन्? ए
त्यो सञ्चालक के बजगाई अरे नाम सञ्चालकको?
हजुर, सञ्चालक सहदेव।
सहदेव बजगाई।
बजगाई।
हजुर चाहिँ स्थानीय कि के?
स्थानीय भन्नाले पनि मेरो घर चाहिँ अलिक माथि शुक्रबारे नै हो।
ए यहाँ कति टाढो हो यहाँदेखि शुक्रबारे?
शुक्रबारे तपाईँको लगभग 2-3 किलोमिटर।
ए
2-3 किलोमिटर मात्रै।
हजुर, तपाईँलाई त मोबाइलमा देखिरहेको सरको डान्स फेरि कडा हो।
8:45 बजीतिर आउँदाखेरि तपाईँले के देख्नुभयो यहाँ?
यहाँ मैले मान्छे उठाएँ, उठेन। अनि उताबाट मान्छे बोलाएँ, पल्लो खोरको मान्छे। अनि 3 जना मान्छे आए, हेरे, अनि मान्छे लडिराखेको देखेँ, अनि हामी गयौँ।
तपाईँले हल्ला फिजाउनु भयो।
मैले नै हल्ला गरिदिएको थिएन।
त्यो काम गर्ने मान्छे थियो कि थिएन?
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म कुखुरा ओसार दिने काम गर्थेँ।
पेसाले ए कुखुरा ओसार दिने काम गर्नुहुन्छ?
कहाँ कहाँ लगिदिनुहुन्छ?
म हरेचा।
ए कतिवटा लानुको लागि आज चाहिँ आउनु भएको थियो?
हराइछ
आज चाहिँ कतिवटा लानुको लागि आउनु भएको थियो?
आज 40वटा।
50।
40वटा कुखुरा लानको लागि आउनुभएको बिहान दुईवटा बाइक लिएर।
दुईवटा बाइक लिएर।
ए
अनि बिहान आउँदाखेरि ढोका खोलेनन्, ढोका बन्द थियो।
बन्द थियो।
अनि भित्र हेर्नुभयो?
अनि उताको मान्छे बोलायो, अनि अहिले भर्खर चारो पानी गरेर भित्रै पस्नु भएको छ भन्नु।
अँ अँ
अनि छैन नि त, उठाउँछु मान्छे उठ्दैन भने।
अँ
अनिखेर उता यसो ढप्काएर हेरेको मान्छे यसो सुतिराखेको देखेँ।
अँ अँ
अनि ए सुतेका छन्, छोडिदिउँ। अनि मैले उता गएर हल्ला फिजाइदिएको, त्यहाँ गएर हेर्नु त के कसो रहेछ,
अँ अँ मान्छे सुतिरहेछ।
मान्छे सुतेको छ, मान्छे उठ्दैन, के हो।
अँ
सिमेन्टमा पो त
भनेपछि तपाईँले धेरैचोटि बोलाउनु पनि भयो होला सुतेको मान्छेलाई।
धेरै धेरै बोलाएँ मैले, धेरै बोलाएँ, मान्छे नउठेपछि अनि म चाहिँ
अँ
तपाईँलाई नि आशंका त लागेको होला नि त पक्कै पनि, अब खाटमा सुत्ने मान्छे अचानक त निस्लोको छेउमा लडिराखेको छ, सुतिराखेको छ।
अब ढोका खोलौँ भने अब अर्काको घर सुना घर कसरी ढोका खोल्नु मिल्दैन।
अँ अँ
मिलेन।
अनि मैले भने ल जाउँ, मान्छे छैनन् अहिले, जाउँ, यो काम गर्ने मान्छे होला, रक्सी खाएर सुतेछ क्या हो।
अँ अँ अँ
अनि
भनेपछि उहाँ यो साहु नै हो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भएन घोप्टो परेको अवस्थामा, होइन?
थाहा भएन।
खुन देख्नुभएको भएन? खुनहरू
खुनसुन मैले केही देखिनँ।
ए
अँध्यारोमा छिटै आउनु भएको छ।
छिटो आएको थिएँ, अनि बाहिरबाट हेरेको, भित्र पसिनँ,
8:30 बजे त के अँधेरो हो र? तर त्यो त्यहाँ चाहिँ अँधेरो छ अलिकति, सबैले बेरी राखेर होइन?
अँध्यारो छ। मैले चाहिँ देखेको घोप्टेबाट सुतेको थियो।
अनि त्यो शङ्का लागिहाल्छ नि।
अनि शङ्का लागेर मैले अनि बदी दाइलाई फोन गर्न लगाइहालेँ। उहाँ पुग्ने बित्तिकै भने बदी दाइ मान्छे खोइ जिउँदो कि मरेको थाहा भएन।
अँ
अनि भन्यो ल म अब जाँदैछु। अनि बदी दाइ आउनुभयो।
तपाईँ जहिले यहाँ कुखुरा लिनु आउनुहुन्थ्यो ती श्रीमान र श्रीमती हुन्थ्यो नि काम।
मैले काम गर्ने मान्छे देखिनँ। म आफै एक्सिडेन्ट परेर बल्ल बल्ल 6-7 महिनामा म भर्खर आएको।
ए कति दिन भयो यहाँ आउनु थाल्नु भएको?
म भर्खर आजै आएको।
आजै मात्र आउनुभएको?
होइन, कुकुरले त तपाईँलाई चिन्यो त, यसो सुन्दै थियो
आजै यस्तो जघन्य अपराध भएको घटना देख्नुभयो?
कुकुर सानोदेखि खेलाएको कुकुर हो।
त,
अनि
ए पहिले पहिले आउनुहुन्थ्यो? ए पहिले पहिले होइन, पहिले पहिले काम गर्ने मान्छे देख्नु भएको थिएन?
काम गर्ने मान्छे एउटा थियो ती लाल भित्तीको, त्यो मान्छेले छोडिदियो।
ए यो तपाईँ एक्सिडेन्ट भइसके पछाडि अहिले नयाँ चेन्ज भएको भन्ने कुरा थाहा पाएन?
अनि थाहा भएन,
ए
कामदार नयाँ चेन्ज भएको भनेर।
कामदार चाहिँ थाहा भएन को कामदार हो को होइन।
1-1.5 महिना मात्र भयो भन्दैछ।
अनि अहिले पनि त्यहाँनिर भन्यो अहिले एउटा क्याप लगाएको मान्छे होला, जा त्यहाँ चारो पानी के छ छैन एकचोटि बुझेर आइज।
ए क्याप लाउने मान्छे त उहाँ हो।
अनि
उहाँको भाइ अरे।
उहाँको भाइ।
भनेपछि उहाँले दिनु भएन भने तपाईँले दिनु आउनुभएको?
होइन, ऊ मान्छे मेरो चिने जानेको आफ्नै मान्छे भनौँ न, पहिला अटोसँगै चलाउने मान्छे हो।
ए
सहदेव भनेको हाम्रो
कस्तो थियो त्यो मृतक, के पो उसको नाम?
सहदेव।
सदैव। कस्तो चाहिँ स्वभावको थियो सदैव?
खै हामीको लागि त ठिकै थियो,
रिसाहरू अलिक पैसामा
थिएन केही त्यस्तो थिएन।
त्यो तपाईँ आउँदा यहाँ कोही मान्छे अरू थिएन, एकजना मात्र लडिरहेको थियो?
एकजना मात्र एउटा कुकुर बाँधेको थियो, एउटा खुल्लै थियो। अनि एकछिन खेले खेले अनिखेर गएँ, ढोका ढकढक गरेर बाहिरबाट मान्छे उठेनन्। अनि उतापट्टि गएँ, उतापट्टि गएँ अनि उताको खोरको मान्छेलाई बोलाएँ, अनि आए, अनि भित्रै छन्, अहिले भर्खर दाना पानी गरेर गएका छन् भने। अनि हेर्छु त मान्छे छैन।
ए
अहिले कुकुर मात्रै छ हेर्नु त, मालिकको मृत्यु भइसक्यो।
यो कुकुरले मालिक खोजिरहेछ हेर्नु न, दुईटा कुकुर।
बिचरा कस्तो भइरहेछ कुखुरालाई पनि। अनि के अरे निकै मरेछ के अरे कुखुराहरू पनि,
अहिले त्यही भनौँ एकचोटि गएर हेरेर आइज खोरमा के कसो छ।
कुखुरा सबै निकै मरिरहेछ कुखुराहरू।
अनि सदबानमा लगेको पनि देखेँ, दाजु कुखुरा उठाइदिनु भन्यो त्यो बहिनीले। अब त्यो बहिनीलाई चाहिँ चिनिनँ मैले। मैले भने ल बाबु कुखुरा त उठाइहाल्छु नि, अब
अब यो सबै मरोस् भन्दा त थोरै छैन कुखुरा।
कुखुरा त मर्न त दिनु भएन नि, अब आफूले पनि भए पनि खटेर गरिदिनुपर्छ नि, यहाँ नगरेर हुन्छ।
त्यही त धेरै अब मान्छे बितिसक्यो, हेर्नु त कस्तो अप्ठ्यारो छ। अब यहाँ परिवारले उहाँ यहाँ हेर्ने फुर्सदै छैन। तर अब हत्यारा कहाँ छ होइन, उहाँको पोस्टमार्टम उहाँ लागिरहेछ।
अब यहाँ भन्दैछ एउटा बुढाबुढी मान्छे दुईजना राखेको थियो अरे,
भर्खरको छ, 25 वर्ष 23 वर्ष त्यस्तैको।
तपाईँले कहिले देख्नु भएन त्यो बुढाबुढीलाई?
देखिनँ।
किन पहिला आउनु भएको थिएन र?
होइन पहिले आउँदा म एक्सिडेन्ट परेको गर्न आएको छुइनँ यहाँ,
अहिले आएको छैन।
आजै
आजै आएको,
आज
आएको यस्तै घटना देख्नुभयो
आजै यस्तो घटना देख्नुभयो
यस्तै घटना देखेँ।
तपाईँ आउँदाखेरि? त्यो तपाईँलाई लागेन यो केही न केही गडबडी छ जस्तो त लागेन त्यतिखेर?
त्यतिखेर केही लागेन, मैले भने जाँड खाएर सुतेको होला।
अँ
अनि मैले केही भने अनि बज्यै दाइलाई भने फोन गर्नु, मान्छे सुतेको देखेँ मैले।
अँ अँ
अनि फोन गर्दा फोन रिसिभ हुँदैन। अनि बज्यै दाइ आफै आउनुभयो।
फोन चाहिँ लाग्थ्यो, फोन लाग्थ्यो।
फोन लाग्थ्यो।
अनि उहाँ आएर हेर्नुभयो।
अनि उहाँ आउनुभयो, अनि उसको भाइलाई कि कसलाई बोलाएर ल्याउनु भयो,
जुन त्यो मृतक सहदेव छ नि, सहदेव बजगाई, उसको फोन लाग्थ्यो?
खोइ लाग्थ्यो भन्थ्यो।
कति बजीसम्म लाग्थ्यो?
अहिले चाहिँ लाग्छ कि लाग्दैन?
अहिले त खोइ थाहा भएन, अहिले मसँग नम्बर पनि छैन,
एकचोटि ट्राई गर्नु त तपाईँसँग।
तपाईँ आउनुभयो नि सुरुमा, तपाईँ आइसक्यो आउँदाखेरि त्यो दुईजना थिएन यहाँ?
थिएन।
अँ
उतापट्टिको मान्छेले पनि त्यो भन्थ्यो त्यहाँ काम गर्ने मान्छे खोज्नु न।
अँ
अनि त्यो काम गर्ने मान्छेलाई खोज्छु, मान्छे भेट्दैन।
अँ
अनि ढ्याक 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 गरेँ, कतै पनि पत्ता लागेन।
अँ अँ
अनि हामी दुईजना थियौँ भने ल हामी निक्ल्यौँ यहाँबाट बस्नु होइन। अनि मैले त्यहाँ गएर हल्ला फिजाएँ, त्यहाँ गएर हेर्नु खोरमा के भएको छ कि।
अनि तपाईँ पनि आएर हेर्नुभयो कि?
हेर्न त हामीले बाहिरबाट हेरेको, सुतेको जस्तो लाग्यो।
ए अँ अँ
अनि हामी निक्लेर गइहाल्यौँ।
त्यतिखेर खुनहरू थिएन त्यहाँ सुतेको ठाउँमा?
सुतेको ठाउँमा जानै पाइनँ, बाहिरबाट हेरेको, सुतेको देखेँ।
बाहिरबाट हेर्नुभयो है?
अँध्यारो छ नि त त्यहाँ, अहिले त अँध्यारो छ।
अनि उतापट्टिको फर्मवालाहरूलाई भने, अनि उनीहरू पनि आए।
हस् हस्।